स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा म कक्षा 9 को म्याथ्स विषयको च्याप्टर 12 मा रहेको घाताङ्कको एक्सर्साइज लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा तपाईहरुले यो पार्ट 2 हो। यो भन्दा अगाडि मैले यो च्याप्टरको 1 नम्बर, 2 नम्बर, 3 नम्बरको क्वेसन सल्भ गरिसकेको छु र एक्सप्लेन पनि गरेको छु राम्रोसँग। त्यसमा तपाईहरुले पढ्न सक्नुहुन्छ, गएर बुझ्न सक्नुहुन्छ। मैले त्यसलाई राम्रोसँग बुझाएको छु त्यस भिडियोमा सबै क्वेसनलाई। आजको यस भिडियोमा म 4 नम्बरदेखि 7 नम्बरसम्म जति हुन्छ त्यो गराउँछु, यसको सल्युसन बुझाउँछु। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल भिडियोलाई स्टार्ट गरौँ। अब यो 4 नम्बरदेखि हामी पढ्छौँ। अब यसमा दिएछ यो 4 नम्बरमा सरल गर्नुहोस्। 1 अपन 1 प्लस एक्सको power a minus b plus 1 upon 1 plus एक्सको power be minus ए। अब हामी समाधान लेखेर गर्छौँ। यो पहिला क्वेसन त्यसरै सारे, योभन्दा अगाडि त्यो भिडियो हेर्नु होला, त्यसपछि यो भिडियो राम्रोसँग बुझ्नुहुन्छ। त्यो भिडियो हाम्रो च्यानलमा छ, गएर हेर्न सक्नुहुन्छ। अब यो तल एक्सको पावर ए माइनस बी छ। अब यसलाई हामीले यस्तो पनि लेख्न सक्छौँ, एक्सको पावर ए अपन एक्सको पावर बी लेख्न सक्छौँ र यता पनि एक्सको पावर बी अपन ए, त्यो माइनसलाई हटाउनको लागि यो जुन माइनस छ बिचमा यहाँ बी माइनस ए, त्यसलाई हटाउनको लागि हामीले यो एलाई प्लसमा ल्याउनको लागि हामीले अपनमा गऱ्यौँ। अब यो कमन लिएछु यहाँ, यो कमन लिँदा 1 अपन बी स्क्वायर नै एक्सको पावर बी प्लस एक्सको पावर ए र यता कमन लिँदा एक्सको पावर ए प्लस एक्सको पावर बी अपन एक्सको पावर ए, यसको अपन एक्सको पावर बी। अब यो माथि गएर मल्टिप्लाई भएछ, यो माथि गएर मल्टिप्लाई हुँदा यो बी एक्सको पावर बी भएछ र यो माथि गएर मल्टिप्लाई हुँदा यहाँदेखि यहाँ गएर हुँदा एक्सको पावर ए भएछ र यो तल सेम सेम लेखेको छु। र अब यो जोडिदिएको छु यसलाई यो कमन छ र जोड्दा एक्सको पावर बी प्लस एक्सको पावर ए र यो तल पनि सेम आयो, सेम आयो, सेम आयो, यो तलको सेम आयो, माथिको सेम आयो र सेम आयो भने यो 1 हुन्छ एन्सर। अब यो का नम्बरको भयो। अब खा नम्बरमा पनि यस्तै गरेछु। यो पहिला क्वेसन लेखिदिएको छु र यो एलाई त्यो वाइलाई माइनसमा छ, वाइलाई प्लसमा गर्नको लागि वाइलाई तल गरेछु अपनमा र यता एक्स माइनसमा छ, एक्सलाई प्लस गर्नको लागि तल गरेछु अपनमा र यहाँ पनि सेम कमन लिएको छु। कमन लिँदा ए को पावर why minus ए को पावर एक्स र यता ए को पावर एक्स माइनस ए को पावर why भइहाल्छ र यो माथि गएर मल्टिप्लाई भइहाल्छ। अब यो यहाँ हेर्नु होला, अब यो माथि गएर मल्टिप्लाई हुँदा ए को पावर why र यो माथि गएर मल्टिप्लाई हुँदा ए को पावर एक्स भयो र यो यस्तै राखेको छु। अब यसमा कमन लिँदा यो यता प्लसमा छ, यो त प्लसमा छ, यहाँ पनि प्लस छ र अब हामी कमन गर्छौँ। त्यो माइनस लिएर कमन गर्दा ए को पावर why minus ए को पावर एक्स र यता सेम भइहाल्छ त माइनस लिएर कमन गर्दा र ए को पावर why बच्छ र यो माइनसले यसलाई माइनस गर्छ, यो माइनसले इन्टु गरेर माइनस गर्छ यसलाई, ए को पावर why minus ए को पावर एक्स भइहाल्छ र ए को पावर why minus ए को पावर एक्स गरेर यो त पनि सेम आयो, तल पनि माथि पनि र सेम सेम आयो भने 1 हुन्छ एन्सर। अब यो हामी गा नम्बरमा जान्छौँ। गा नम्बरमा हेर्नु होला, यो गा नम्बरमा सेम छ, X x x same same छ, यहाँ पनि एक्स, यहाँ पनि एक्स, यहाँ पनि एक्स। र यो अब हामी के गर्छौँ, पहिला यो पावरलाई यो गुणा गर्छौँ, पावरलाई दुईले जुन छ यो दुईले सबैमा गुणा गर्छौँ। अब यो तल पनि गुणा गर्छौँ, तलको पनि एकै स्टेपमा एकै स्टेपमा गरिदिन्छौँ। यो गुणा गर्दा एक्सको पावर 2a plus 2b भयो, यहाँ 2a टूलाई एले गुणा गर्दा 2a र टूलाई बीले गुणा गर्दा 2b भयो। यस्तै same 2b 2c 2c 2a यहाँ भयो सेम। अब यो लेखिदिएको छु।
र यो तल गुणा गर्दा 4a यहाँ 4 भयो हेर्नुहोस्, र यहाँ 4b 4b 4c 4c। अब यो पनि गुणा भयो। र अब यो एक्स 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 सेम छ, अब यसलाई मैले एउटै लेख्छु एक्स र पावर पावर जोड्छु। यो पावर जोड्दा यति भयो र यो तलको पनि सेम छ एक्स एक्स एक्स। अब यसको पनि पावर जोड्छु। अब यो पावर जोड्दा यति आयो 4a plus 4b plus 4c र तल पनि त्यति नै छ र सेम आयो, यो कटिहाल्छ र एन्सर आउँछ 1। अब हामी घ नम्बरमा जान्छौँ। घ नम्बरमा यही ग नम्बर जस्तै क्वेसन छ। अब यसमा पनि पहिला क्वेसन लेखिदिएको छु र यो इन्टु गरिदिएको छु एलाई एक्सलाई 3ले र वाइलाई 3ले, किनभने यो 3 एक्सको पनि हो वाइको पनि हो। यस्तै यसमा पनि गरेछु, यसमा पनि, यसमा पनि र यसमा पनि दुवैमा गरेछु र यो तलको पनि गरेछु। अब गुणन गर्दा 3 एक्स भयो, यहाँ ए को पावर 3 एक्स प्लस छ बिचमा प्लस लेखेँ र यो 3 वाइ भयो र यहाँ 3 वाइ र यो 3 जेड र यहाँ 3 जेड र 3 एक्स भयो। अब गुणा गरेर त्यो माथिको लेखेँ, अब तलको गुणा गर्छु। यो तलको गुणा गर्दा यसमा एकचोटि गुणा गर्छु र यसमा एक गलत भयो, यहाँ यसमा एकचोटि गुणा गर्छु 6लाई एक्सले र त्यसपछि 6लाई वाइले, त्यसपछि 6लाई जेडले, तिनटैमा गुणा गर्छु र गुणा गर्दा 6 एक्स भयो, 6 वाइ, 6 जेड। अब यो पावरमा लेखिदिएको छु, ए को पावर 6 एक्स, ए को पावर 6 वाइ, ए को पावर 6 जेड। अब यो ए ए सेम छ, यहाँ ए छ, ए छ, ए छ र इन्टुमा छ। यदि प्लस हुन्थ्यो भने त्यो जोड्न मिल्थेन, इन्टुमा छ भने पावर पावर जोड्न मिल्छ। अब यो पावर जोड्दा र यो तल पनि इन्टुमा छ, सेम छ, यो पनि पावर जोडिदिन्छु। यो जोड्दा यति आयो र माथिको जोड्दा यति भयो र अब फेरि एकचोटि जोड्दा माथिको यति आयो र यो सेम आयो तलको माथिको। अब यो 1 भइहाल्छ। अब हामी ङ नम्बरमा जान्छौँ। यो बुझ्नु होला, यदि बुझ्नु भएको छैन भने भिडियोलाई एकचोटि फेरि हेर्नु होला। अब हामी ङ नम्बरमा जान्छौँ। ङ नम्बरमा 27 को पावर 3 ए प्लस 1 छ र यो क्वेसन हो। पहिला क्वेसन सारिदिएको छु र के गरेको छु यसमा 27लाई मैले 3 को फर्ममा लिएको छु, 3 को क्युब, र यो जुन पावर छ पावरलाई कोष्टमा गरिदिएको छु यो सबैको पावरलाई, र यो 243लाई पनि 3 को फर्ममा लेखेको छु, 3 को पावर 5 लेखिदिएको छु, 3 को पावर 5 भनेको 243 हो र यो 9लाई 3 को स्क्वायर गरिदिएको छु। र अब सबै 3 3 भयो, हेर्नुहोस् यहाँ 3, यहाँ 3, यहाँ 3, यहाँ 3। अब यो यसलाई यसले इन्टु गर्ने, यसलाई इन्टु गर्ने, दुवै गर्छु। अब 3ले 3लाई 3 एसँग इन्टु गर्दा 9 ए भयो प्लस 3 एकम 3 भयो र यस्तै यो गुणा गर्दा 3 को पावर 4, यो 5 यो 5 कटिहाल्छ र 3 को पावर माइनस 4 ए बच्छ र यो गुणा गर्दा 2 ए प्लस 10 भइहाल्छ र यो गुणा गर्दा यो सेमै छ, सेमै लेखिदिएको छु, यहाँ गुणा गर्नेवाला केही छैन, सेमै लेखेको छु। अब यो पावर पावर जोड्दा यो सेम छ 3, यो सेम छ, गुणामा पनि छ। अब पावर जोडिदिन्छु, पावर तल जोडेछु माथि जोडेछु, जोड्दा पावर यति आयो र यो सेम आयो तलको माथिको, एन्सर आयो 1 एन्सर यो लेख्नु होला। अब 4 नम्बर पनि यस्तै गरेको छु, यसलाई 2 को फर्ममा लेखेको छु। पहिला क्वेसन सारेँ, यो 32लाई 2 को पावर 5 गरेँ र यो पावर छ पावर लेखिदिएँ र यो त्यस्तै लेखिदिएको छु र यो 4 को पावर एन प्लस 1लाई पनि 2 को फर्ममा लेखेको छु, 2 को पावर 2 कोष्टमा एन प्लस 1 र यो यस्तै लेखिदिएको छु। अब यो गुण यो कटिहाल्छ, 5 डिभाइडमा छ 5 मल्टिप्लाईमा छ, कटिहाल्छ र यो बाँकी बच्चा यो गुणामा छ, अब जोडिदिन्छु पावर पावर। अब जोड्दा 2 को पावर 2n plus 2n plus 1 र तल यो गुणा गरेर जोडिदिन्छु 2n plus 2 कम 2 यो भयो र यहाँ 2n plus 2 plus यो जोडिदिएको छु पावर। अब यो जोड्दा यति आयो, यो यति आयो, यहाँ 4n 2n 2n 4n माइनस 2, 4 एन माइनस 2, यो लेख्नु होला, यहाँ मिटिएछ। 4 एन माइनस 2 भयो र यो माथि लग्दा माइनसमा भयो। यहाँ 4 को पावर यो गर्दा यति आयो, 2 को पावर 4 एन प्लस 1 माथि र तल 2 को पावर 4 एन प्लस माइनस 2 र यो माथि लग्दा यति आयो र यो गुणन यो घटाउँदा 4 एन यो माइनस 4 एन गर्दा यो यति आयो, यो लेख्नु होला। यसपछि 2 को पावर 3 गर्दा 8 आयो एन्सर। अब हामी 5 नम्बरमा जान्छौँ। 5 नम्बरमा एक्सको यो पहिला क्वेसन तपाईँहरूले आफै पढ्नु होला, म बुझाइदिन्छु डाइरेक्ट। यो यहाँ हेर्नु होला, यहाँ माइनसमा छ एक्सको पावर बी अपन एक्सको पावर माइनस ए, यो यसलाई मैले माथि पठाएँ, एक्सको पावर बी प्लस ए भयो, यो माइनस ए छ माथि गयो प्लस ए र यो whole power b minus a भयो र यो माइनस सी छ माथि गयो प्लस सी भयो र यहाँ माइनस बी छ माथि गयो प्लस बी भयो र सबैको होल पावर लेखिदिएको छु। जुन यसको होल पावर हो त्यहाँ लेखेको छु, यसको जुन हो यहाँ लेखेको छु, यसको यहाँ लेखेको छु। अब यो गुणा गरेर यो पावर यो पावर गुणा गर्दा b square minus a square आयो, यो पावर यो पावर गुणा गर्दा c square minus c square a square minus c square आयो र यो पावर यो पावर गुणा गर्दा c square minus b square आयो। अब यो सबै जोडिदिएको छु, यो सेम छ एक्स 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 जोडिदिएको छु र जोड्दा सबै कटिहाल्छ। यो बी माइनसमा छ, यो बी प्लसमा, ए माइनसमा, ए प्लसमा, सी माइनसमा, सी प्लसमा। र अब यसको केही बचेन, माथि एक्सको पावर 0 बच्यो र एक्सको पावर 0 भनेको 1, यो आयो एन्सर। अब ख नम्बर पनि त्यस्तै छ, यो बुझ्नु होला। के गरेछु, सेम त्यस्तै छ, यो माथि गरेर यहाँ माइनसमा छ, माथि गरेँ प्लसमा भयो र यो माइनसमा छ, माथि गरेँ प्लसमा, यो पनि प्लसमा भयो। नै यो गल्ती भएछ अलि, हेर्नु होला के यो ए माइनसमा छ, ए प्लसमा भयो, यो बी माइनस छ, बी प्लसमा भयो र सी माइनसमा छ, सी प्लसमा भयो। अब यो पावर पावर गुणा गरिदिएको छु, सेम गुणा गर्दा a square minus b square into एक्सको power b square minus c square into एक्सको power c square minus a square. अब पावर पावरमा जोडिदिन्छु किनभने तल बेस सेम छ, बेस सेम छ र यो ए कट छ, ए प्लसमा छ, ए माइनसमा छ यहाँ, र यो सी प्लसमा छ, सी माइनसमा छ, बी प्लसमा छ, बी माइनसमा। अब केही बचेन, एक्सको पावर 0 बच्यो, एक्सको पावर 0 भनेको 1 एन्सर आयो। अब यो गा नम्बर पनि यस्तै छ, यो लेख्नु होला। माथि गरेछु प्लसमा भयो र सबै माथि गरिदिएको छु, पहिला प्लसमा भयो र पावर पावर त्यस्तै लेखिदिएको छु जुन पावर छ, र यो पावर पावर गुणा गर्दा m cube plus n cube आयो। अब यो अलि जुम गर्छु, यहाँ क्युबमा आयो र यो सबै बेस सेम छ, पावर जुटिन्छ। यो दुईवटा एम भयो, m cube plus m cube, दुईवटा एम क्युब र एन क्युब एन क्युब, दुईवटा एन क्युब र एल क्युब एल क्युब, तिनवटा एल क्युब। र अब यसमा दुई कमन आयो, नै यो दुई लेख्नु होला, यो दुई हो, दुईवटा एल छ कि, एक एल एक एल दुई एल, यहाँ गल्ती भएछ। र अब सबैमा दुई छ, दुई कमन लिएँ। अब कमन लिँदा एमको m cube plus n cube plus l cube, यो एन्सर भयो यही। अब घ नम्बरमा जान्छौँ, घ नम्बर पनि त्यस्तै छ, त्यो माथि गरेछु, यो यस्तै छ, माथि गरेछु र त्यो गुणा गरेछु पावरलाई, यो आयो एन्सर। यो पावर पावर गुणा गरेछु यसमा, यो पावर गुणा गरेछु पहिला, त्यसपछि तलको पावर गुणा गरेछु। यो पावर यसको पनि हो र यसको पनि हो, गुणा गरिदिएको छु र माथिको जुन आएछ बेस सेम छ माथिको र एउटैमा जोडिदिएको छु, तलको पनि एक्स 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 सेम छ, तल पनि जोडिदिएछु। यहाँ एक्स ए कट्यो, ए प्लसमा ए माइनसमा, सी प्लसमा सी माइनसमा, बी प्लसमा बी माइनसमा। अब कट्यो, माथि बच्यो 0 एक्सको पावर र तल सिए प्लसमा सी, यो सिए माइनसमा। एसी र सिएमा केही फरक हुँदैन, गुणामा छ, चाहे 3 इन्टु 2 गर इक्वल टु 6 आउँछ, चाहे 6 बनेन, चाहे 2 इन्टु 3 गर 6 आउँछ।
यो 3 सम्झनु होला, अलि राम्रो बनेन, 3 बनाइदिन्छु फेरि। अब यो बिसी माइनसमा छ, बिसी प्लसमा छ, एबी माइनसमा छ, एबी प्लसमा छ। तल पनि एक्सको पावर केही बचेन, एक्सको पावर 0 बच्यो र एक्सको पावर 0 यहाँ पनि एक्सको पावर 0 भनेको 1 र यहाँ पनि 1 र 1 अपन 1 गर्दा एकै आउँछ एन्सर। यही भयो एन्सर। अब हामी ङ नम्बरमा जान्छौँ। यो अलि क्वेसन तपाईँहरूलाई डिफिकल्ट लाग्छ तर इजी छ। अब यसलाई के गर्छौँ, यो रुटमा छ, यदि पहिला भिडियो हेर्नुभयो होला बुझ्नुहुन्छ, यदि हेर्नुभएको छैन भने त्यो यो भिडियो हेरिसकेपछि त्यो हेर्नु होला। अब यो रुटको यता जुन हुन्छ तल आएर पावरको तल आउँछ। अब हेर्नुहोस् एक्सको power a square minus b square छ र यहाँ यो रुटको यता छ, यो तल आयो x a square minus b स्क्वायरको तल आयो र यो पनि तल आयो यसको बी स्क्वायर माइनस सी स्क्वायरको, र यता सी प्लस ए छ, यो पनि तल आयो यसको। हेर्नुहोस् अब के गरेछु यहाँ, यो सबै इन्टु गरेछु, इन्टु र यहाँ फर्मुला खोलेछु। यसको फर्मुला भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, कोष्टमा ए प्लस बी कोष्टमा ए माइनस बी। यसको पनि फर्मुला, यसको पनि फर्मुला। पहिला फर्मुला खोलिदिएको छु र यो तलको सेमी राखेको छु र यो इन्टु इन्टु छ र अब यो कटिहाल्छ, A plus b A plus b कट्यो, बाँकी बच्यो एक्सको power a minus b, a plus b plus c b plus c कट्यो, यो एक्सको पावर बच्यो बी माइनस सी र यो c plus a c plus a कट्यो, एक्सको पावर बच्यो सी माइनस ए। र अब यो सबै एक्स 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 सेम छ, बेस सेम छ, अब पावर पावर जुटिन्छ। अब यो ए प्लसमा छ कट्यो, ए माइनसमा छ कट्यो, c plus c minus b plus b minus सबै कट्यो, एक्सको पावर 0 बच्यो, एक्सको पावर 0 भनेको 1 एन्सर आयो। क्वेसन अलि घुमाउरो छ तर इजी छ। अब सेम यस्तै यो यसमा के गरेछु, माथि लगेको छु, माथि लाग्दा यहाँ फर्मुला बन्छ a square plus ab plus b square र यो पनि इन्टु गर्नुपर्छ, यो सबैको हो नि होल हो। र यो पहिला माथि लगेको छु एक स्टेपमा, पहिलो स्टेपमा, र जुन होल पावर छ होल पावर लेखिदिएको छु। र अब यो यसले यससँग इन्टु गर्दा फार्मुला बन्छ a cube minus b cube र यो इन्टु गर्दा यससँग फार्मुला बन्छ b cube minus c cube, यो इन्टु गर्दा c cube minus a cube formula बन्छ। र बेस हेर्नु सेम छ, एक्स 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 सेम छ। अब यो पावर पावर जुटिन्छ। अब यो ए प्लसमा छ ए माइनसमा छ कट्यो, सी प्लसमा छ सी माइनसमा कट्यो, बी प्लसमा बी माइनसमा कट्यो, एक्सको पावर 0 बच्यो, एक्सको पावर 0 भनेको 1 एन्सर आयो। अब हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरको पनि सेमै छ, यो आफै गर्नु होला। र अब यो एक दुईवटा जुन छ यो क्वेसन नम्बर कति हो त्यो लेख्नु होला आफै, इजी छ, पहिला भिडियोमा पनि बुझाएछु र यो भिडियोमा पनि बुझाएछु, यो सबै इजी छ, त्यही माथि जस्तै छ, आफै बुझ्न सक्नुहुन्छ। अब तल गर्ने, अब जा नम्बरको पनि लेख्नु होला। अब हामी आउँछौँ 6 नम्बरमा, प्रमाणित गर्नुहोस्। अब यसमा प्रमाणित गर्दा यो यति इक्वल टु 1 आउनु पर्यो। अब प्रमाणित गर्दा यसमा के गरेछु हेर्नुहोस्, यो बिसी छ यता र यो यसको पावरमा होल पावरमा यहाँ केही छैन, यसको होल पावरमा केही छैन, केही छैन भने 1 छ र यो 1 को अपनमा आयो बिसी यता र यस्तो यो त्यस्तै लेखेछु र यसको 1 को अपनमा आयो, यहाँ पनि केही छैन भने 1 छ यसको होलमा, यो होलमा 1 छ, कहाँ कहाँ छ यहाँ। अब यो कहाँ कुन नम्बर थियो यार, तल यो। अब यहाँ के गरेछु, यो पहिला गरेछु, यहाँ रुट हटाएछु र रुट हटाएपछि यो पावर पावर गुणा गरेछु, यो पावर पावर पहिला गुणा गरेछु, यो पावर यसको पनि हो र तलको पनि हो, सबैमा यसको हो यसको हो, यो यसको सबै, यो यसको पनि हो तला, यसको पनि हो यसको पनि हो तला। अब बुझ्नु होला। र सबैलाई गरेर गुणा गरेछु र यहाँ बी बी कट्यो, सी सी कट्यो, ए ए कट्यो। अब बाँकी रह्यो 1 अपन सी, यो x को पावर 1 अपन सी बाँकी रह्यो, यो x को पावर 1 अपन ए, यो 1 अपन बी। अब तल पनि यहाँ सी सी कट्यो र ए ए कट्यो, बी बी कट्यो। अब तल पनि बाँकी रह्यो 1 अपन बी, 1 अपन सी, 1 अपन ए। अब हेर्नुहोस् तल सबैको पावर सेम छ लगभग, हाँ यहाँ पनि सेम छ, यसको 1 अपन बी को पावर एक्स को यहाँ यो, यहाँ यो छ, यहाँ यो छ, यहाँ यो छ, यहाँ यो छ। एरेन्जमा मिलाएको छैन, तपाईँहरूले एकचोटि एरेन्जमा मिलाउन सक्नुहुन्छ अथवा एक स्टेप गरेर अथवा यस्तै लेख्न सक्नुहुन्छ। अब सेम सेम छ भने एक आउँछ। अब यो प्रुफ भयो, हामीलाई प्रुफ गर्न भने थियो कि यति इक्वल टु एक आउँछ, यति इक्वल टु एक आउँछ र एक आयो, हामीले प्रुफ गऱ्यौँ। अब यो ख नम्बरको अरू इजी छ पहिलाभन्दा पनि। यो के गरेछु, रुट हटाएछु, यहाँ सी अपनमा आएछ, सबैमा रुट हटाइदिएको छु। र यो सी, यो सी यसको पनि हो, यसको पनि हो, सबैको हो। यो एले यहाँ मल्टिप्लाई गर्छ, ए अपन सी भयो र यो बीले मल्टिप्लाई गर्छ, बी अपन सी भयो। हेर्नुहोस् यहाँ लेखेको छु। अब सबै यस्तै गरिदिएछु मल्टिप्लाई र पावर पावर जोडिदिएछु। पावर पावर जोड्दा यति आयो र यो तलवाला माथि लगेर माइनस गरिदिएको छु। यति गर्दा एक्सको पावर यति आयो, यही भयो आन्सर। अब यो प्रुभ गर्न भने थियो र अब यो काटेर हामी एक लेख्न सक्छौँ। अब हामी ग नम्बरमा जान्छौँ। ग नम्बर पनि लेख्नु होला, इजी छ, माथि जुन बुझाएछु त्यस्तै छ। तल गरेँ बिस्तारै, यो पनि प्रुफ भयो। यहाँ 1 प्रुफ गर्न भनेको थियो, 1 प्रुफ गरिदिएँ। अब लेख्नु होला यो, तल गरेँ। अब घ नम्बर, यो इक्जाममा आउने खालको अलि ध्यान दिनु होला। यो इक्वल टु 1 हुन्छ भने प्रमाणित गर। अब यहाँ के गरेछु हेर्नुहोस्, पहिला क्वेसन सेम लेखेछु र यो माइनसमा छ, ए को पावर एक्सको पावर ए माइनस बी छ र यहाँ सी माइनस बी छ। यो तल गरेँ बी प्लसमा आयो, यो तल गरेँ बी प्लसमा आयो, यो तल गरेँ सी प्लसमा आयो, यहाँ सी माइनसमा छ, यो तल गरेँ सी प्लसमा आयो माइनसमा छ, यो तल गरेँ ए प्लसमा आयो ए माइनसमा छ, यहाँ ए माइनस छ ए प्लसमा आयो। सबै एक स्टेप गरेछु र यहाँ कमन लिएछु। कमन लिँदा एक्सको पावर बी कमन लिँदा यहाँ इन्टु गर्दा एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको पावर सी आयो। यहाँ पनि कमन लिएछु, एक्सको पावर सी आयो र बाँकी सेम। यहाँ कमन लिएछु, एक्सको पावर ए बाँकी सेम आयो यहाँ यस्तै। र यो एक्स अब यहाँ मल्टिप्लाई गर्छु र यहाँ मल्टिप्लाई गर्दै यहाँ आयो। यो स्टेपमा हेर्नुहोस्, एक्सको पावर बी भयो, एक्सको पावर बी इन्टु एक गर्दा एक्सको पावर बी आयो र यो पनि यहाँ मल्टिप्लाई गरेछु, यहाँ यो पनि यहाँ मल्टिप्लाई गर्दा यहाँ लेखिदिएछु। र अब सबै एक्स छ, एक्स छ, एक्स छ जोडिदिएको छु, एक्सको पावर एबिसी यो जोडिदिएको छु एबिसी, यहाँ हेर्नु होला, एरेन्ज मिलाउनु होला। र तलाको पनि गरिदिएको छु, सेम छ कमन लिइदिएछु र अपनमा छ सेम छ, हेर्नु सबै सेम छ। यहाँ एक्सको पावर ए, यहाँ एक्सको पावर ए, एक्सको पावर सी, एक्सको पावर सी, एक्सको पावर बी, एक्सको पावर बी, सबै सेम छ त एक आउँछ। एन्सर प्रुफ भयो, यो एक प्रुफ गर्न भनेको थियो। अब यो वाला त्यसभन्दा पनि इजी छ, तपाईँहरूले गर्नु होला आफै नोट कापीमा। यदि बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोला कुन स्टेपमा बुझ्नु भएन। तल गर्ने अब यो लेख्नु होला यता। अब 4 नम्बरमा हामी पुग्छौँ। तल गरेँ 4 नम्बरको पनि इजी छ, माथि जस्तै छ, माथि हामी गरिसकेको छौँ यस्तो क्वेसन। तल गरेँ यो लेख्नु होला, प्रश्न गलत थियो, प्रश्न सच्याइदिएको छु। अब तल गरेँ यो लेख्नु होला। तल गरेँ। अब हामी यो 6 नम्बरको क्वेसन हो, 6 नम्बरको यो क्वेसन हो, क्वेसन नम्बर 6 यो लेख्नु होला 6 नम्बरको पनि सोल्युसन। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो बनाउन बहुत टाइम लाग्छ। तल गरेँ यो लेख्नु होला स्टेप बाई स्टेप सबै यस्तो हामी गरिसकेको छौँ। अब अरू तल गरेँ यति नै थियो र बाँकी जुन छ क्वेसनहरू त्यो पार्ट थ्रीमा आउँछ। यो भिडियोलाई लाइक गरिदिइहाल्नु होला। जुन बाँकी छ यो पार्ट 2 हो, पार्ट थ्रीमा हामी ल्याउनेछौँ। भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।